दिनमा तपाईँ प्रष्ट बताइदिनुहोस् धुर्मुसजी, तपाईँले यो भनिरहेछन् नि, तपाईँ सक्नुहुन्छ? स्पष्ट बताइदिनुहोस्।
धुर्मुस सुन्तली फाउन्डेसनलाई एलिजा गौतमले आफ्नो बर्थडेको दिन आज 1 लाख रुपियाँ चाहिँ दिनुभएको छ र मैले 2 लाख थपेर 3 लाख रुपियाँ हामीले दिएका छौँ। यो एकदम राम्रो कामको लागि, Gautam Buddha अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको लागि हो।
Thank you, thank you, thank you, thank you.
अनि नि सुन्तली, म पनि एकदमै सहयोग गर्न चाहन्छु होइन। मलाई पनि सबैले लफङ्गो लफङ्गो त कामै नलाग्ने भन्छन् होइन, तर म पनि यसमा चाहिँ सहयोग गरेर चाहिँ देशका लागि केही गरेँ मैले भनेर चाहिँ देखाउन चाहन्छु कि। अनि सहयोग चाहिँ कसरी गर्ने हो?
किन हामी सम्पन्न बन्न सकेनौँ भन्दाखेरि कसैले राम्रो योजना ल्यायो भने त्यसलाई सहयोग नगर्ने, आलोचना गर्ने, त्यसको चाहिँ बिचमै तुयाउन खोज्ने क्या। तर पछिल्लो समय उहाँहरूले अगाडि बढिसकेपछि उहाँहरूको योजनामा चाहिँ सफलता प्राप्त भएको छ है। म सबै नेपालीले उहाँहरूलाई सहयोग गर्नुभएको छ।
तपाईँ आउने बित्तिकै धुर्मुस र सुन्तली भनेको अबको प्रधानमन्त्री र राष्ट्रपति भन्नुभयो।
मेरो प्रस्ताव हो, मेरो चाहना हो, भोलि जनताले पनि साथ दिन सक्छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म धुर्मुस सुन्तली फाउन्डेसनमा छु। एकदमै स्पेसल दिन आज नायिका एलिजा गौतमको उहाँको जन्मदिन विशेषमा आज हामी यहाँ धुर्मुस सुन्तली फाउन्डेसनले तयार गर्न लागेको, चितवनमा तयार हुँदै गरेको भन्छु, किनभने तयारी हुन थालिसकेको छ, कार्यहरू सुरुवात भइसकेको छ। जुन क्रिकेट रङ्गशालाको लागि चाहिँ उहाँहरूले सहयोग गर्न आउनु भएको छ। यति बेला ऋषि धमला पनि साथमा हुनुहुन्छ, उहाँकै श्रीमान। अनि सँगै आज सौभाग्य भनौँ, दुईवटा जोडी एकदमै सुन्दर जोडी हामीसँग हुनुहुन्छ, सीताराम कटेल दाई अनि त्यसै गरी कुञ्जना भाउजू अनि एलिजा गौतम र यता ऋषि धमला, चारैजनालाई स्वागत छ।
Thank you so much, thank you so much. नमस्कार, नमस्कार।
सबैभन्दा पहिले यता एलिजालाई जन्मदिनको लाखौँ लाख शुभकामना।
Thank you so much, thank you.
कस्तो भइरहेछ यसपालिको जन्मदिन? सुरुवातमै धुर्मुस सुन्तलीसँग मनाउँदै हुनुहुन्छ।
एकदमै खुसी लागेको छ। म हुन्छ नि लकी हुन्छ नि, I feel so lucky के। अब हामी दुईजना जोडी होइन यसरी बस्न पाएका छौँ, कुरा गर्न पाएका छौँ र अब हुन्छ नि आउने कामहरूमा अब उहाँले मैले पनि के सहयोग गर्न सक्छौँ होइन, सल्लाह गरिराखेका छौँ। अनि सबैले मिलेर चाहिँ आउने कामलाई चाहिँ एकदम सक्सेस पार्नुपर्छ। हजुर।
ऋषि धमला पनि आज साथ दिन आउनु भएको छ। हुन त केही दिन अगाडि तपाईँले टेलिभिजनमा बोलेको शब्द मेरो कानमा चाहिँ गुन्जिरहेको छ, म यो अभियानको चाहिँ अभियन्ता पनि भन्नुभएको थियो। कहाँ पुग्यो तपाईँको अभियन्ताको यो शब्द?
अब सीताराम कटेल र साँच्चीकै भन्ने हो भने सुन्तलीको बिचको जुन सम्बन्ध छ, धुर्मुस सुन्तली भन्छु म, उहाँहरूको एउटा अभियान नेपाललाई समृद्धिशाली र सम्पन्न बनाउने, हरेक क्षेत्रमा एउटा नमुना नेपालको जुन उहाँहरूले कल्पना गर्नुभएको छ, परिकल्पना गर्नुभएको छ, त्यो सफल होस् भन्ने मेरो चाहना हो। त्यसैले गर्दाखेरि उहाँहरूले पछिल्लो समय चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन किसिमको निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि हामी सबै नेपालीले 3 करोड नेपालीले सहयोग गर्नुपर्छ। त्यसमा ऋषि धमलाले पनि सक्दो सहयोग गर्नेछ। किन भन्दाखेरि हाम्रो देशमा अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेट मैदान थिएन। उहाँले जुन किसिमको एउटा सङ्कल्प गर्नुभयो, देशका शीर्ष नेताहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र समाजसेवीहरूले पनि खास गरी समाजसेवा के हो र किन गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको दिनमा एलिजा गौतमको जन्मदिनमा म के भन्न चाहन्छु भन्दाखेरि सीताराम कटेल र कुञ्जना घिमिरेको जुन किसिमको एउटा अभियान छ, यसलाई सफल पार्नु हामी सबैको दायित्व, साझा दायित्व हो। त्यसरी हाम्रो परिवारले पनि के सोच्यो भन्दाखेरि राम्रो काम गर्नुपर्छ समाजलाई, अब सकारात्मक सोच राख्नुपर्छ। उहाँहरूले चाहिँ 3 करोड नेपाली जनताको लागि गर्नुहुन्छ कामहरू। हरेक काम गर्दाखेरि उहाँले, तपाईँलाई थाहा छ, भूकम्प गइसकेपछि एउटा अभियान सुरु गर्नुभयो, त्यो अभियान सार्थक भयो, परिणाममुखी भयो, विभिन्न ठाउँमा गएर बस्ती निर्माण गर्नुभयो। अब उहाँले जसरी अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउँदै हुन्छ, त्यसपछि उहाँले नमुना नेपालको एउटा परिकल्पना ल्याउनु भएको छ, त्यसलाई पनि सफल पार्नुपर्छ भन्ने सोच राखेर आज हामी उहाँको यो कार्यालयमा आएर एलिजा गौतमजीले केही सहयोग गर्ने भनेर भन्नुभएको छ, त्यो सहयोग घोषणा उहाँले गर्नुहुनेछ होइन। त्यसैले गर्दाखेरि हामी यहाँ आएका हौँ।
ओके, अब म यता सीताराम दाई भट्टान जान्छु अनि कुञ्जना भाउजूसँग पनि केही कुराकानी गर्छु। उहाँहरू त आउनुभयो, सँगै मैले यहाँ फाउन्डेसनमा आइरहँदा एकदमै धेरै नेपालीहरूको घुइँचो देखिरहेको छु, अर्थात् सहयोग गर्ने अभियानमा कति जति उठ्यो होला भन्न भन्दा नि के छ अभियान कहाँ पुगिरहेछ?
सर्वप्रथम त एलिजा गौतमज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि, र खुसी पनि लागेको छ आज यो अभियानको अभियन्ता बनेर चाहिँ जन्मदिनको अवसर पारेर चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ सहयोग गर्नका लागि आउनुभएको छ, कार्यालयमै आउनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। अहिले निकै राम्रो माहौल बनेको छ। यो अभियान भनेको सकारात्मक सोचको अभियान हो। केही गर्नुपर्छ, गर्न सकिन्छ, असम्भव भन्ने चिज छैन देशमा भन्ने हिसाबमा जुन प्रकारले हामी अगाडि बढेका छौँ, सामाजिक भावना अनुसार अगाडि बढेका छौँ र यो भावनाको महत्त्वलाई बुझ्दै हरेक विकासप्रेमी नागरिक यसमा जोडिनु भएको छ र हाम्रो कार्यालयमा चाहिँ धेरैभन्दा धेरै महानुभावहरू अभियन्ता बन्दै सहयोग सङ्कलन गर्दै विभिन्न सङ्घ संस्था व्यक्तिहरू चाहिँ आइरहनु भएको छ। रेगुलर हरेक दिन चाहिँ फन्ड रेजिङ चाहिँ राम्रो हिसाबमा अगाडि बढेको छ। यसको अर्थ चाहिँ यहाँ मात्रै नभएर हरेक जिल्लाबाट, स्वदेशबाट, विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गर्दै यो परियोजनामा चाहिँ अभियन्ताको हिसाबमा अगाडि बढ्नु भएको छ।
अब कुञ्जना घिमिरे भाउजूलाई नै थोरै कुरा जोड्छु। जस्तो आजकल जन्मदिन विशेष भयो भने कि सुन्तले धुर्मुसलाई नै भेट्छन् कि त वृद्ध आश्रममै, यो एउटा परिवर्तन चाहिँ भएको छ, अर्थात् समाजसेवाको भावनाहरू बढ्न थालेको छ। जस्तै हामी एलिजालाई नै देख्न सक्छौँ, उहाँले यो अभियानलाई सार्थकता बनाउन सहयोग गर्न थाल्नु भएको छ। तपाईँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल त ह्याप्पी बर्थडे एलिजाजी, होइन? जन्मदिनको लाखौँ लाख शुभकामना। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् र तपाईँले गर्न आँटेको कामहरू सबै पुरा हुन्। तपाईँ सफल हुनुभयो भने हामी पनि सफल हुन्छौँ र एउटा व्यक्ति सफल भयो, एउटा व्यक्ति इमान्दार भयो भने देशले पनि विकासको गतिमा अगाडि बढ्न सक्छ। त्यही भएर सबैजनालाई फर्स्ट त म यही नै विस गर्न चाहन्छु। र जति पनि मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ बच्चादेखि वृद्धसम्म सबै वर्गका मान्छेहरू आउनुहुन्छ, सबै क्षेत्रका मान्छेहरू आउनुहुन्छ, सबै जातका मान्छेहरू आउनुहुन्छ, सबै दलका मान्छेहरू आउनुहुन्छ। यो त्यस्तो ठाउँ हो, यो साझा ठाउँ हो, त्यो भन्न चाहन्छु म। किनकि जब यहाँबाट मान्छे बाहिर म देख्छु, बाहिरको समाज यस्तो खालको एक हिसाबले वर्गीकृत छ, होइन? कसलाई के चाहिएको छ, कोही कुन धर्ममा छ, कोही कुन दलमा छ, कोही कुन जातमा छ, कोही कुन सोचमा छ, होइन? सबैको आफ्नो छ। तर जति पनि यहाँ आउनुहुन्छ एउटै सोच लिएर आउनुहुन्छ, विकासको सोच। त्यहाँ न कुनै जात हुन्छ न कुनै धर्म हुन्छ। त्यो हिसाबले मलाई लाग्छ एउटा कुनै स्टेपमा हामीले मान्छेलाई एक गर्न चाहिँ सफल भएका छौँ र मान्छेको सोचलाई एक गर्न सफल भएका छौँ जस्तो लाग्छ। यहाँ आउने मान्छेहरू त्यस्तो खालको मान्छेहरू आउनुहुन्छ र यसलाई एउटा यो अफिसलाई सानो छ होइन, तर एक हिसाबले शान्त अफिस छ र एउटा केही गर्नुपर्छ भन्ने भाव बोकेर हिँडेको भएको हिसाबले मान्छेले यसलाई एउटा मन्दिर जस्तो पनि सोच्नुहुन्छ र जे चिज पनि हामी यो धुर्मुस सुन्तली फाउन्डेसनले गरेको काममा चढायौँ भने त्यो चाहिँ सफल हुन्छ र हामी समृद्ध हुन्छौँ, हाम्रो देश समृद्ध हुन्छ भन्ने त्यो हिसाबले सोचाइले आउनुहुन्छ। त्यो भएको कारणले we are so blessed भन्न चाहन्छु कि सबै नेपालीबाट हामी एकदम राम्रो ब्लेसिङ्स पाएको छौँ। सबै नेपाली अब हामीभन्दा चाहिँ सिनियर्सहरू आउनुहुन्छ, वृद्ध बा आमा आउनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, होइन? साना साना भाइ बहिनीहरू आउनुहुन्छ, हामीलाई त्यो किसिमको रेस्पेक्ट, एउटा माया दिनुहुन्छ। र यो सबै चिज पाउनु भनेको त अब तपाईँले अघि सोध्नु भएको थियो नि सीतारामजीलाई, यहाँ कति फन्ड उठेको छ भनेर त नसोधौँ भन्नुभएको थियो। त्यो किसिमको फन्डिङ भन्दा नि यहाँनिर यस्तो किसिमको मान्छेको जुट छ नि, त्यो जुटले एकजुटले चाहिँ यहाँ त 3 अर्ब होइन, यहाँ त अरबौँ अरब हामी उठाउन सक्छौँ। तर मान्छेको सोच र मान्छेको एकता चाहिँ पहिला त्यो चिजमा चाहिँ हामी जुट्नु आवश्यक छ र त्यो काम हाम्रो अफिसमा अहिले भइरहेको छ।
ऋषि धमलालाई सोध्छु, एकता कतिको सम्भावना छ? जस्तो कुञ्जना घिमिरेले भने जस्तै मान्छे मान्छेमा एकता र विकासको एकता।
अवश्य भावी छ। किन भन्दाखेरि उहाँले भन्नुभयो हरेक तह तबकाका मान्छेहरूले सहयोग गर्न चाहन्छन्। हाम्रो देशमा सही हातहरू धेरै अगाडि बढेको छ। पछिल्लो समय तपाईँले हेर्नु भएको छ, उहाँले एउटा अभियान सुरु गरिसकेपछि हरेक क्षेत्रमा तपाईँ जानुहोस्, एउटा गाउँपालिकामा, नगरपालिकामा, विभिन्न ठाउँमा जाँदाखेरि, विदेशमा जाँदाखेरि सबै नेपालीहरूको चाहना के छ भन्दाखेरि नेपालमा विकास हुनुपर्छ, नेपालमा साँच्चैकै त्यहाँको जनताहरू खुसी हुनुपर्छ, सम्पन्न हुनुपर्छ भन्ने सबैको एउटा साझा एजेन्डा हो। त्यसैले यो साझा एजेन्डालाई सफल पार्नको लागि आज धुर्मुस सुन्तलीको एउटा अभियान छ। यो हामी सबै नेपालीको अभियान हो, म उहाँहरूको मात्रै भन्दिनँ, साझा अभियान हो। उहाँहरूले त एउटा सुरुवात गर्नुभयो, तर त्यसमा त सबै नेपालीहरूले सहयोग गर्यो भने, सही हातहरू अगाडि बढ्यो भने मात्रै हामी सफल हुन सक्छौँ। हाम्रो देशमा अहिलेसम्म किन हामी सफल हुन सकेनौँ, किन हामी सम्पन्न बन्न सकेनौँ भन्दाखेरि कसैले राम्रो योजना ल्यायो भने त्यसलाई सहयोग नगर्ने, आलोचना गर्ने, त्यसको चाहिँ बिचमै तुयाउन खोज्ने क्या। तर पछिल्लो समय उहाँहरूले अगाडि बढिसकेपछि उहाँहरूको योजनामा चाहिँ सफलता प्राप्त भएको छ है। म सबै नेपालीले उहाँहरूलाई सहयोग गर्नुभएको छ।
पछिल्लो समय। र नेपालीहरूले के पनि भनेका छन् भन्दाखेरि अब सहयोग गर्दाखेरि कुनै शर्त हुँदैन, शर्त छैन क्या, सबै निस्वार्थी भएर नेपालीहरू सहयोग गरेका छन्। सबैभन्दा ठुलो राम्रो ब्युटी भनेको मैले पछिल्लो समय हेरेको छु, अध्ययन पनि गरेको छु, सोसल मिडियामा अथवा विभिन्न टेलिभिजनमा, रेडियोमा, पत्रपत्रिकामा कुरा आउँदाखेरि यो चाहिँ निस्वार्थ, कुनै पनि किसिमको व्यक्तिगत इन्ट्रेस्ट र रुचिको विषय छैन क्या। यो नेपाल बनाउनुपर्छ, नेपाली सम्पन्न हुनुपर्छ, त्यही हो साझा।
ओके,
त्यसैले गर्दाखेरि आज यो अभियानमा एलिजा गौतमले जुन किसिमको सहयोग गर्छु भनेर आउनुभयो, मैले पहिलेदेखि नै सीताराम कटेल र कुञ्जना घिमिरेलाई भनेको थिएँ, Reporters Club Nepal, Prime Time Television, Nepali Radio Network र नेपाली चाहिँ जति पनि सोसियल मिडियामा काम गर्छु चाहिँ अनलाइन मिडियाहरूले पूर्ण रूपमा उहाँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो टेलिभिजनले, मेरो कार्यक्रमले, जनता जान्न चाहन्छन् कार्यक्रम सबै नेपालीको घरमा हेर्ने कार्यक्रम हो। म आज पनि भन्न चाहन्छु, यो कार्यक्रम मार्फत आगामी दिनमा म यो अभियानलाई अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल जुन क्रिकेट मैदान बन्दैछ त्यसलाई सफल गर्नु हामी सबैको दायित्व र जिम्मेवारी हो क्रिकेट मैदानलाई। त्यसैले गर्दाखेरि अब मेरो एउटा अभियान छ, सबै नेपालीलाई म भन्न चाहन्छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्छ, ढुक्क हुनुहोस्, तपाईँहरूले सहयोग पनि गर्नुहुन्छ। र सबैको चाहना के छ भन्दाखेरि 3 वर्षभित्रमा त्यो बनोस् भन्ने चाहना छ। 3 वर्षभित्रमा, किनभने हाम्रो देशमा धेरै परियोजनाहरू आयो, समयमा कुनै पनि परियोजनाले पूर्णता पाएको छैन। तर यो क्रिकेट रङ्गशाला समयमा बन्छ, किनभने नेपालीहरू आतुर छन् त्यो रङ्गशाला छिटो बनेको हेर्नको लागि।
अब यहाँ ऋषि धमला हुनुहुन्छ। सीताराम दाईले त धेरै ठाउँमा ऋषि धमलाको एक्टिङ पनि गर्नुभएको छ होइन, त्यो एकदमै सुहाउँछ पनि दाईले, होइन आउने बित्तिकै नि ऋषि धमला भनिदिनु भएको थियो दाइ थोरै।
अहिले पो झट्ट चाहिँ आएन होइन, त्यस्तो प्र्याक्टिस पनि छैन होइन। फेरि प्रत्यक्ष मान्छे भइसकेपछि अलिकति अड पनि फिल हुन्छ छ नि। आजको दिनमा तपाईँ प्रष्ट बताइदिनुहोस् धुर्मुसजी, तपाईँले यो भनिरहेछन् नि, तपाईँ सक्नुहुन्छ, स्पष्ट बताइदिनुहोस्। यस्तै यस्तै होला। मभन्दा धेरै हाम्रा नयाँ भाइहरूले चाहिँ राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ दाइको, विशेष गरी हाम्रो भाइ सुमन कार्की, सुमन कार्की भाइले त एकदम सेम नै उहाँको क्यारिकेचर गर्नुहुन्छ। अहिलेलाई चाहिँ मेरो यति नै हो।
ओके, अब यता म एलिजाबाट आउँछु। जस्तो तपाईँको जन्मदिन विशेष कसरी चाहिँ धुर्मुस र सुन्तलीका लागि रह्यो,
होइन, मलाई अस्तिदेखि भेट्न मन लागेको थियो उहाँहरूलाई, अब हेल्पै गर्नु पर्दैन नि त होइन, एउटा भेटेर के छ कसो छ कस्तो काम गर्दै हुनुहुन्छ खुसी लागेको छ एउटा हुन्छ नि, त्यस्तो मलाई पहिल्यैदेखि भेट्न मन थियो। अनि एउटा न्यु चाहिँदो रहेछ क्या भेट्न पनि, अनि आज न्यु पऱ्यो मलाई।
किन यति ढिलो न्यु पर्यो त?
अनि होइन, ए त्यस्तो होइन नि त, अब के अरे पशुपति आश्रम सधैँ गइरहेको छु, अहिले यस पछाडि जाँदा पनि हुन्छ होइन।
फेरि हुन त यो सार्न नि मिलेन है।
अनि यहाँ आएर अनि भेटघाट हुँदैछ, भर्खर भर्खर त हुँदैछ, भर्खर कति मिनट भएर हामी भेटेको। अनि त्यही नै हो। अब धेरै खुसी लागेको छ, रमाइलो लागिरहेको छ। अब सधैँभरि पार्टी गरिरहेको हुन्छौँ, केक काटिरहेका हुन्छौँ होइन, आज यहाँ आएर यसरी यस्तो राम्रो कुरा गर्न पाइरहेका छौँ होइन। अनि अन्त उहाँहरूले यत्रो कदम उचाल्नु भएको छ, यस्तो त कोही मलाई लाग्छ कोही नेपालीले यस्तो कदम उचाल्न सक्दैन हतपत, किनकि धेरै टिका टिप्पणी खेप्नुपर्छ नि त होइन।
क्रिकेट मैदान बनाउने अभियान
अनि कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, र पनि उहाँहरू यति स्ट्रङ भएर आफ्नो हुन्छ नि अगाडि बढाइरहनु भएको छ कामलाई। अनि त्यही नै धेरै खुसी लागेको छ मलाई।
अब दाइ पनि लाग्ने कि यतातिर समाज
समाजसेवा त मेरो कामै हो,
होइन, पूर्ण रूपमा।
किन समाजसेवा बिनाको मान्छेको जीवन छ नि अपूर्ण हुन्छ। अब हाम्रो देशमा हरेक क्षेत्रका मान्छेहरू समाजसेवा गर्न चाहन्छन्, तर कति सफल भइरहेछन् उनीहरूले साँच्चीकै समाजसेवाबाट के प्राप्त गरिरहेछन् भन्दाखेरि समाजसेवा गर्दाखेरि मान्छे यति खुसी हुन्छ नि, उसको जीवनमा त्यो कुरा कल्पनाभन्दाको बाहिर कुरा हो क्या, त्यति चाहिँ उसले आनन्द प्राप्त गरेको हुन्छ। आज तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्रिकेट मैदान, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनिसकेपछि कस्तो किसिमको विश्वव्यापी रूपमा नेपालको नाम जाला भन्दा सगरमाथाको देश नेपाल होइन, पशुपतिनाथको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपालमा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट मैदान बन्दाखेरि अर्को नाम गयो नि त विश्वमा। आज विश्वका खेलाडीहरू, क्रिकेटका खेलाडीहरू आउँदाखेरि वाह वाह क्रिकेटर होइन, नेपालमा आएर खेल्दाखेरि।
नेपालमा आएर त्योभन्दा गौरवको कुरा के हुन्छ?
त्यसैले त्यो काम भन्दा सबभन्दा ठुलो नेपालको लागि, नेपालीको लागि त्योभन्दा ठुलो कुरा के हो? त्यसैले मेरो मन चाहिँ के भन्दाखेरि यो क्रिकेट मैदान बनाउनको लागि उहाँहरूको अभियान भनेको म सबैलाई भन्न चाहन्छु, सबै तर्फका मान्छेलाई भन्न चाहन्छु, सही हातहरू अगाडि बढ्छ, बढेका छन् र विश्वमा बस्ने नेपालीहरू त यति खुसी भएका छन्, गदगद भएका छन्, वाह वाह धुर्मुस सुन्तली फाउन्डेसनले गरेका कामको यति प्रशंसा गरेका छन् नि। हामी कहाँ सकारात्मक सोच राख्नुपर्छ, उहाँले अघि नै भन्नुभयो, सकारात्मक सोच राखौँ, सकारात्मक काम गरौँ, देशलाई एकपटक बनाऊँ। अब हामीले 10 वर्षमा नेपाललाई बनाऊँ, मेरो भनाइ 10 वर्ष
ओके, आज ऋषि धमलालाई यस्तो कुरा कहाँबाट आयो?
होइन, दाईको त पहिलेदेखि नै हो होइन, अहिले मात्रै आएको होइन, पहिलेदेखि नै उहाँको धेरै अन्तर्वार्ता मार्फत चाहिँ देशै बनाऊ, गर्न सकिन्छ, असम्भव छैन, सबै एकजुट भन्ने भावना नै आइरहेको हुन्छ होइन। त्यो हिसाबमा अहिले मात्रै आएको होइन जस्तो लाग्छ। र दाईले
आज चाहिँ दाइ अलिक तात्नु भएको छ कि देश बनेन भनेर हो कि?
अब
होइन, बन्नको लागि एउटा सुरुवात गर्नुभयो नि त उहाँहरूले। अब देश बन्दैछ, हेर्दै जानुहोस्। मैले 10 वर्ष भनेको छु, यहाँ हुनुहुन्छ उहाँहरू दुईजना होइन, उहाँहरूको अभियान त सार्थक हुन्छ हुन्छ, तर 10 वर्षमा अहिलेको पुस्ताले यो देश बनाउँछ। अब 10 वर्षमा नेपाल नमुना बन्छ।
तपाईँ आउने बित्तिकै धुर्मुस र सुन्तली भनेको अबको प्रधानमन्त्री र राष्ट्रपति भन्नुभयो, भित्र छिर्नुभन्दा अगाडि
होइन, मेरो मनको चाहना हो। मैले धेरै मान्छेलाई भनेको छु, सुन्नुहोस् है, गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। एउटा कार्यक्रम थियो, सुन्नुहोस् है, एउटा कार्यक्रम थियो 51 सालपछि मान्छेले गिरिजाप्रसाद कोइराला कहिले पनि प्रधानमन्त्री बन्दैन भनेर भनेका थिए।
राजनीति कम छ
उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि एउटा कार्यक्रम थियो रिपोर्टर्स क्लबमा, मैले गिरिजालाई बोलाएँ र उहाँ फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले घोषणा गरेँ। उहाँ प्रधानमन्त्री बन्नुभयो र गिरिजाले मलाई एक दिन बोलाएर के भन्नुभयो, तिम्रो होइन मैले भनेको थिएँ, कार्यक्रममा भनेको थिएँ, मैले भन्नु खोजेँ कृष्णप्रसाद भट्टराई, तपाईँ 56 सालको निर्वाचनको कुरा गर्दैछु, उहाँले जहिले पनि चुनाव हार्नुहुन्थ्यो, वीरगन्जबाट चुनाव लड्नुभयो, पर्साबाट चुनाव लड्नुभयो र उहाँ फेरि प्रधानमन्त्री बन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराई भनेको थियो, उहाँ प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनिसकेपछि पहिलो कार्यक्रम रिपोर्टर्स क्लबले आयोजना गरे।
ए भनेपछि तपाईँले घोषणा गरेको सब थोक
सुन्नुहोस् है, म इतिहास साक्षी छ। मैले धेरै मान्छे जस्तो केपी शर्मा ओलीलाई तपाईँ सोध्नुहोस्, केपी शर्मा ओलीको कुरा त तपाईँ अनलाइन खबरमा अहिले पनि पढ्न सक्नुहुन्छ। मैले 2067 सालमा धादिङमा केपी शर्मा ओली जानुभएको थियो, म पनि पत्रकारको नाताले म जिल्ला मेरो धादिङ हो, मलाई उहाँले पुरस्कृत गर्नुभएको थियो, अभिनन्दन गर्नुभएको थियो। मेरो बोल्ने पालोमा मैले के भनेको थिएँ भने केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ एमालेको, त्यतिखेर एमाले पार्टी थियो, र देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले 5 वर्ष अगाडि बोलेको थिएँ। 5 वर्ष अगाडि त्यो हेर्नुहोस्, अनलाइन खबरले मेन न्युज बनायो। त्यतिखेर ऋषि धमलाले चाहिँ आफ्नो जिल्लामा लगेर केपी शर्मालाई उकासेर प्रधानमन्त्री बनाउनको लागि अगाडि सार्यो उमेर भनेर भन्यो, उज्यालोले पनि न्युज बनायो अनलाइनले होइन। तर स्पष्ट रूपमा मैले के भनेको थिएँ भने मैले सम्भावना देखेको थिएँ क्या केपी शर्मा ओलीको पनि, प्रचण्डको पनि।
भनेपछि धुर्मुस र सुन्तलीको नि यो सम्भावना
सुन्नुहोस्, सम्भावना छ, किनभने अहिलेको पुस्ताले नयाँ अनुहार चाहेका छन्, नयाँ अनुहार, सृजनशील अनुहार, सकारात्मक सोच भएको अनुहार, देश बनाउनु व्यक्तिगत स्वार्थ नभएको अनुहार, पारिवारिक मोह नभएको अनुहार, भ्रष्टाचारको लागि छ नि सदाको लागि अन्त्य गरेर सुशासन दिने अनुहार, त्यो किसिमको अनुहार यो दुवैजनामा भयो भने म यति खुसी हुन्छु। मेरो प्रस्ताव हो, मेरो चाहना हो, भोलि जनताले पनि साथ दिन सक्छ।
दाइ साँच्चै ऋषि धमलाले भने जस्तो यो त सम्भावना होला या नहोला होइन, त्यो राजनीतिक पोइन्टबाटै जाने कुरा हो तैपनि तर अब कार्य भनेको राष्ट्रले गर्ने काम गरिसकेपछि राष्ट्रको पति नै भइहाले होइन, राष्ट्रले गर्ने काम धुर्मुस सुन्तलीले नै सुरु गरिरहेको छ।
त्यो भविष्य कुरा मैले अहिले भनिरहेको छु।
दाइ यो थोरै प्रसङ्गभित्र जोडिएको विषय होइन, जस्तो अहिले रङ्गशालाको निर्माण कहाँ पुग्यो, के हुँदैछ र अहिले फेरि तपाईँहरूले मातृभूमि क्रिकेट आयोजना पनि गर्दै हुनुहुन्छ, त्यसको कार्य कहाँ हुँदैछ, कस्तो हुँदैछ कार्यक्रम?
अहिले रङ्गशाला निर्माणको काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेको छ। विशेष गरी फिल्डको काम, प्रारम्भिक चरणका कामहरू र पूर्वाधार विकासका कामहरू अगाडि बढाएका छौँ हामीले, ताकि शिलान्यास गर्नुभन्दा अगाडिका तयारीहरू पहिल्यै कम्प्लिट हुन् भन्ने हिसाबमा अहिले चाहिँ हामीले चाहिँ साइट अफिस निर्माण गर्ने काम, गोदाम घरहरू निर्माण गर्ने काम, काम गर्ने व्यक्तिहरूलाई राख्नका लागि आवास निर्माण गर्ने कामदेखि लिएर कम्पाउन्डिङ वालको काम हामी गरिरहेका छौँ। त्यसको साथसाथै प्राविधिक तर्फको काम चाहिँ मास्टर प्लान लगभग लगभग कम्प्लिट भइकन त्यसको डिजाइनको प्रक्रिया अगाडि बढेको छ। विषय विज्ञहरूलाई हामी अपिल गरिरहेका छौँ जोडिनका लागि। नेपालभित्र रहनुभएका विषय विज्ञहरू यसमा जोडिनु भएको छ भने बाहिरको कन्सल्टेन्सीहरूसँग पनि हामी परामर्श गरिरहेका छौँ। छिटोभन्दा छिटो चाहिँ डिपिआर तयार पारेर शिलान्यास गर्ने भन्ने हिसाबमा अगाडि बढिरहँदा हामीले 6 महिनाभित्रमा हाम्रो डिपिआर तयार गर्छौँ भनेका छौँ। लगभग लगभग त्यही अवधिमा चाहिँ डिपिआर तयार गर्ने हिसाबमा हामी अगाडि बढेका छौँ। जे होस्, यसरी तपाईँले बुझ्नुहोस् कि हामीले घोषणा गरे लगत्तै जुन जुन प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्नुपर्ने थियो, जे बाचा गरेका थियौँ त्यही अन्तर्गतै काम कारबाहीलाई हामीले अगाडि बढाएका छौँ। र मातृभूमि कप को विषय चाहिँ यही चैत्र 23 गते शनिबारको दिन किर्तिपुर खेल मैदानमा चाहिँ हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ चाहिँ एउटा मैत्रीपूर्ण प्रतियोगिता आयोजना गरेका छौँ, गर्दैछौँ। र यसमा चाहिँ यो राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बीचको चाहिँ एउटा मैत्रीपूर्ण प्रतियोगिता हुनेछ र त्यसलाई थप मनोरञ्जनात्मक र थप रोमाञ्चक बनाउनका लागि चाहिँ राष्ट्रिय कलाकारहरूको पनि 6 ओभरको चाहिँ त्यहाँ मैत्रीपूर्ण प्रतियोगिता हुँदैछ। त्यसको तयारी ऋषि दाईको त हुने कुरै भइहाल्यो।
ऋषि धमला नै छन् कि?
म त हरेक ठाउँमा उहाँसँग छु, हरेक ठाउँ उहाँले गरेको काममा नजाँदा पनि।
क्रिकेट खेल्नुहुन्छ यसपालि? क्रिकेट खेल्नुहुन्छ
अब खेल्नुपर्छ, किन क्रिकेट मैदान बन्न दिनुहोस् न, खेलिन्छ नि।
भनेपछि त्यहाँ अब कलाकार र विशेष गरी क्रिकेटरहरूको चाहिँ।
हजुर हजुर, यो राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बिचको चाहिँ एउटा मैत्रीपूर्ण प्रतियोगिता हो र विशेष गरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हुन लागेको यो चाहिँ कार्यक्रम हो र यसमा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी जो जो चाहिँ शुभचिन्तक हुनुहुन्छ, जो जो समर्थक हुनुहुन्छ, सम्पूर्ण चाहिँ त्यहाँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ओके, यता भाउजूलाई म एउटा प्रश्न, त्यो चाहिँ तपाईँलाई लागेको आरोप है, यत्रो ठुलो गेम हुँदै रहेछ अरे मातृभूमि गेम, त्यहाँ चाहिँ महिला कलाकार या महिला खेलाडीहरू चाहिँ प्रवेश भएन भन्ने कुरा आएको छ, किन? तपाईँलाई सोधिएको प्रश्न छ।
महिला भएर मलाई आरोप लाग्यो होइन, त्यो केही छैन। फर्स्टमा यस्तो छ, क्रिकेट गेम चाहिँ स्पेसली पहिला पुरुषहरूले खेलेर होइन, अब पारसजीहरूले जति दुःख गर्नुभएको छ, हाम्रो क्रिकेटर नेसनल टिमहरू हुनुहुन्छ, उहाँहरूले जुन किसिमको गेम खेलिरहनु भएको थियो त्यसलाई मात्र इमेजिन गरेर फर्स्टमा हामी त्यसरी गयौँ। र अहिले सेकेन्डली जुन हाम्रो चाहिँ एउटा लेडिजहरूले पनि अब रुबिनाजीको जुन क्याप्टेनसिपमा जुन किसिमको गेमहरू भइरहेछ त्यो चिजले I'm so proud है। र हामी लाग्छ हामी we all Nepalese plus specially हामी वुमेनहरू, हामी गर्ल्सहरू धेरै प्राउड छौँ, यसमा चाहिँ कुनै डाउटै छैन। र यो गेम स्टार्टिङ फेजमा जेन्ट्सहरूले चाहिँ खेल्ने भए पनि यो गेम धेरै अगाडि जान्छ। 2 वर्षसम्म हामीले यस्तो धेरै क्याम्पेनहरू गर्छौँ, यो क्याम्पेनमा लेडिजहरू पनि अवश्य जोडिनुहुन्छ। अहिले लेडिज जेन्ट्स एकैचोटि गेम गराउन मिल्दैन नि त, त्यो भएको कारणले गर्दा मात्र यो जेन्ट्स जेन्ट्सको फर्स्टमा गरेको हो। यो नसोच्नुहोस् कि कतै पनि बायस हुँदैन, किनकि
ए भनेपछि यो पछिको दोस्रो संस्करण महिला
हजुर हजुर, यसरी बुझाउँछौँ हामी।
हजुर हजुर हजुर,
यो चाहिँ फर्स्ट हो, यस्ता म्याचहरू हामी धेरै गर्छौँ।
यो फर्स्ट गेम हो।
दोस्रो चाहिँ लेडिजको हुनसक्छ, यो अहिले क्रिकेटको हामीले गऱ्यौँ, अर्को चाहिँ हामी फुटबलको पनि गराउँदैछौँ होइन, मैत्रीपूर्ण प्रतियोगिता, किनभने यो बहुउद्देश्य रङ्गशाला हो। त्यसैले गर्दाखेरि यो क्रिकेट मात्र नभएर सबै महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने एउटा संरचना बन्न गइरहेको हो र एउटा खेलकुदको विद्यालय बनाउने अनुरूप हामी अगाडि बढिरहँदाखेरि यसमा चाहिँ सहभागिता फेरि उहाँहरूलाई पनि हुन्छ र हामी एउटा खेलकुद समिति पनि निर्माण गर्दैछौँ। त्यसमा चाहिँ लेडिजलाई नै धेरै प्रायोरिटीमा राखेर त्यो एउटा समिति पनि बन्दैछ। त्यसैले अहिले चाहिँ एउटा मात्रै यो के भन्दाखेरि एउटा राष्ट्रिय टिम ए र बी चाहिँ एउटा पुरुषको चाहिँ एउटा प्रतियोगिता आयोजना मात्रै भएको हो, तर सबैको सहभागिता हुने गरी चाहिँ हामी अपिल गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। बास यति हो।
ओके, अब हामी यता सहयोगतर्फ लागौँ। एलिजाले सहयोग गर्न थाल्नु भएको छ, ऋषि दाई पनि घोषणा गर्ने कि सहयोग?
अब एलिजाजीको हो आज जन्मदिन, उहाँले गर्नुहुन्छ घोषणा।
ल
उहाँको मेरो भर्खर भेट भएको, उहाँलाई केही थाहा छैन।
ए भनेको आज भर्खरै भेट भएको,
होइन, म भर्खर टेलिभिजनबाट आउँदैछु, प्राइम टाइम्सबाट मिटिङ थियो,
प्राइम टाइमबाट होइन, बिहान 5 बजीदेखि अहिले भर्खर भेट भएको।
यो अलि अलि छुट्टै।
अहिले कति बज्यो भने भनिदिउ न, अहिले भर्खर भेट भयो भने त 8 बजे
अहिले कति बजी दाइ घडी हेर्नु, घडी
उहाँ
होला अरे मानौँ।
नहेरिकन
3 बजिसक्यो।
अहिले 2 बज्न लाग्यो, किनभने बिहान म 5 बजे नै रेडियो पुग्छु, तपाईँलाई थाहा छ। अब रेडियोबाट म मिटिङ
छोरीले सुत्दा छोराले त अझ राम्रोसँग ड्याडीसँग बसेकै छैन भन्दा नि हुन्छ, बसेकै छैन बिचरा बाबुले झन्।
कहिलेकाहीँ त दुःख लाग्ला, आजको दिन त मलाई दिनुहुन्थ्यो हुन्न।
अब त बानी भइसक्यो, ठिकै छ।
ओके ल सहयोग गरौँ हामी।
हजुर
एलिजा सहयोग गर्दै हुनुहुन्छ, चेक ल्याउनु भएको?
हजुर
ओके ल, चेक कतिको छ यो भन्न मिल्ला?
मिलिहाल्छ, सहयोग त जति पनि हुनसक्छ।
भन्नुहोस्,
तपाईँले भन्नुहोस्।
हजुर, त्यति धेरै त गर्न सकिनँ मैले। 1 लाख।
हजुर, ओहो खुसी लाग्यो।
हजुर।
तपाईँ थप्नुहुन्छ दाइ?
Thank you.
म 2 लाख थपिदिन्छु,
Wow, thank you.
ए भनेपछि 3 lakh.
Total
3 lakh
3 Lakh.
3 lakh.
3 lakh.
के भन्नुहुन्छ
Thank you.
धुर्मुस सुन्तली फाउन्डेसनलाई एलिजा गौतमले आफ्नो बर्थडेको दिन आज 1 लाख रुपियाँ चाहिँ दिनुभएको छ र मैले 2 लाख थपेर 3 लाख रुपियाँ हामीले दिएका छौँ। यो एकदम राम्रो कामको लागि, Gautam Buddha अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको लागि हो।
Thank you. Thank you, thank you, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद एलिजा गौतमज्यू र ऋषि धमला दाईलाई प्राइम टिभीको तर्फबाट भन्नुभयो होइन कि अथवा व्यक्तिगत ऋषि धमला जे भए पनि यो सहयोगका लागि हामी यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ।
हजुर, होइन जे भने
जुन प्रकारको सहयोग यहाँहरूले गर्नुभयो हामी अत्यन्त खुसी पनि छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा तपाईँहरूको एउटा चाहिँ योगदान पनि रह्यो, योगदान पनि एउटा सकारात्मक योगदान होइन, आफै चाहिँ स्वस्फूर्त आएर चाहिँ तपाईँहरूले सहयोग गर्नुभएकोमा हृदयदेखि धेरै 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 धन्यवाद।
तपाईँको तर्फबाट?
मेरो तर्फबाट पनि त्यही हो, thank you so much एलिजाजी अनि ऋषि दाई। यति हामी अब यो अमाउन्ट हामी भन्छौँ अमाउन्ट कति छ के छ भनेर, यो ठुलो कुरा होइन, पहिला पोजिटिभ हुनु र यो हामी सबै नेपालीको गौरवको विषय हो यो प्रोजेक्ट भन्ने सोचेर यहाँसम्म आउनु नै सबभन्दा ठुलो खुसी हामीले सोचेका छौँ। हामीलाई त्यो महसुस भएको छ र भोलि गएर हाम्रै छोराछोरी त्यो खेल मैदानमा खेलिरहँदाखेरि हामीलाई कति प्राउड फिल हुन्छ होइन। हो त्यो मोमेन्टको लागि आज हामी यहाँ एकजुट भएका छौँ। यो जन्मदिन यो त हाम्रो सबै एउटा भनौँ न यसरी नै अघि तपाईँले भनिसक्नुभयो भेट्ने बहाना हुन्, तर खुसी लाग्छ कहिले सेलिब्रेसन पनि गर्नुपर्छ। हामीले कसरी आफूलाई इन्जोय गराउने, इन्टरटेन गराउने, कसरी आफूलाई चाहिँ त्यो चिजमा चाहिँ इन्गेज गराउने भन्ने चिज हो होइन। त्यसले महत्त्वपूर्ण चिज राख्छ र तपाईँहरू यहाँ इन्गेज हुनुभयो, यो नै सबभन्दा ठुलो विषयको कुरा छ। र सबैजनालाई के आग्रह गर्न चाहन्छौँ भनेदेखि
यो आग्रह चाहिँ तपाईँ सुन्तली बनेर तपाईँ धुर्मुस बनेर, यो त इम्पोर्टेन्ट छ।
होइन, फेरि सुन्तली यस्तो हुन्छ, सुन्तली बनेर आग्रह गरिरहँदाखेरि कमेडियन हो होइन, अनि कमेडी मात्र हो, यो साँच्चै सिरियस कुरा होइन कि भनेर फेरि एकदम लाइटली बुझिदिनु होला भन्ने पनि डर।
धेरै भयो, बिर्सिसक्नुभयो दर्शक।
तर जे होस् हामीलाई मन पराउनु भएको छ सुन्तली धुर्मुसको क्यारेक्टरमा पनि सबै अडियन्सले मन पराउनु भएको छ र हेर्न खोजिरहनु भएको छ। हामीलाई बेला बेलामा त्यो क्यारेक्टर चाहियो पनि भनिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले एउटा भनौँ न एज अ क्यारेक्टरको रोल प्ले गरिरहँदा चाहिँ हामी विभिन्न ठाउँमा विभिन्न स्टेज प्रोग्रामहरू पनि गर्दाखेरि धुर्मुस सुन्तली भएर नै त्यही भएर जहिले पनि अडियन्स सामु आउने गरेका छौँ। र अहिले पनि एज अ सुन्तली क्यारेक्टरै म सबै अडियन्सलाई भन्न चाहन्छु, धुर्मुसे डाका छ नि, धुर्मुसे डाका र मुइले हाम्रो संयोजनमा तर सम्पूर्ण 3 करोड नेपालीले बनाउने प्रोजेक्ट भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। यो तपाईँ हामी सबै नेपालीको रङ्गशाला हो, नेपालले गर्व गर्ने रङ्गशाला हो र यसमा तपाईँको सानोभन्दा सानो सहयोग भयो भनेदेखि आफ्नै रङ्गशाला भनेर तपाईँहरूलाई त्यो अपनत्व पनि फिल हुन्छ। त्यही भएर भोलि छुट्नु होला, पश्चाताप होला। अहिले अनुरोध गर्छु सबैजना यसमा समावेश हौला।
अनि नि सुन्तली, म पनि एकदमै सहयोग गर्न चाहन्छु होइन।
के
मलाई पनि सबैले लफङ्गो लफङ्गो त कामै नलाग्ने भन्छन् होइन, तर म पनि यसमा चाहिँ सहयोग गरेर चाहिँ देशका लागि केही गरेँ मैले भनेर चाहिँ देखाउन चाहन्छु कि। अनि सहयोग चाहिँ कसरी गर्ने हो?
धुर्मु सुन्तली फाउन्डेसनमा कन्ट्याक्ट गरेर सहयोग गर्ने हो कि? त्यहाँ हाम्रो मोबाइल नम्बर छ नि 9803472476मा कल गर्ने। अनि कस्तो कस्तो किसिमको सहयोग गर्न मन लाग्छ, जस्तो कोहीसँग आइडिया हुनसक्छ नि त, मलाई पनि आउँछ कि धेरै कुराहरू चाहिँ आइडिया हुनसक्छ, आफ्नो आइडिया सेयर गर्ने हो कि दुई चार पैसा छ भने दुई चार पैसा दिने हो कि, आफूसँग जिन्सी केही सहयोग गर्न चाहना छ भने जिन्सी सहयोग गर्ने हो कि, जसरी नै सहयोग गर्न सकिन्छ कि। तर सबैजनाले सोच्नुपर्छ कि क्रिकेट रङ्गशाला चाहिँ बनाउने नै हो भनेर।
अनि नि सुन्तली, यस्तो यस्तो नगर नि, कस्तो बुरुक्क भैँसी उफ्रे जस्तो उफ्रे कि होलिन्।
भन न।
अनि त्यो सहयोग गरेको रकम त्यहाँ पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने नि? अनि
अरे धुर्मु सुन्तली फाउन्डेसनको पेज छ है,
ए त्यो फेसबुक पेज आउँछ।
फेसबुक पेजलाई लाइक गर्नु पर्यो, अनि त्यो पेजमा जहिले पनि अपडेट भइराख्नु पर्यो। धुर्मु सुन्तली युट्युब च्यानल छ, त्यसमा के के काम भइरहेको छ त्यसलाई पनि सब्सक्राइब गरेर हेरिरहनु पर्यो। अनि धुर्मु सुन्तलीको वेबसाइट पनि छ, वेबसाइटमा पनि भिजिट गर्नु पर्यो। जसले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णको नाम चाहिँ हामी वेबसाइटमा पेजमा राख्छौँ, अनि सबैलाई थाहा हुन्छ।
अनि अहिले उहाँ एलिजा गौतम हिरोनी होइन, हिरोनी र अनिखेर ऋषि धमला दाजुले सहयोग गरेको पनि त्यो पेजहरूमा सबैतिर आउँछ होइन त?
हो त, जसले सहयोग गरेको नि आउँछ, उहाँहरूले गरे किन नआउनु, कस्तो भइदिन्छ
ए खुलास त सबै त्यो सहयोग गरेको रकम पनि खर्च गरेको पनि सबै सार्वजनिक हुन्छ होइन?
त्यसैले जनता जान्न चाहन्छन्।
हो, त्यही भएर त धुर्मुस सुन्तली फाउन्डेसन होइन त।
हो त।
धन्यवाद।
ल खुसी लाग्यो, धेरै पछि यो क्यारेक्टर हामीले एकैछिन भए पनि देखाउन पाएँ।
ए एकदम होइन, मेरो त केही बोल्ने उनी छैन, यति खुसी लागिरहेको छ, एकदमै खुसी लागेको छ।
के छ तपाईँको
हजुर
नयाँ चलचित्र निर्माण हुँदैछ भन्ने कुरा पनि आएको थियो कि छैन है?
होइन, अहिले तत्काल छैन। हजुर हजुर,
Okay, thank you so much once again, happy birthday to you र thank you दाई र शुभकामना धुर्मुस सुन्तली फाउन्डेसन।
thank you so much, thank you, thank you.
Thank you so much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।